प्रजाले, हैन, मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। हालेलुया। अनि यो वचन भन्दै गर्नुहुँदाखेरि है, आज तपाईँ र म मात्र होइन, तर के त हामीहरूको सारा देशलाई नै चाहिँ के गर्नुहुने रहेछ त? स्वस्थ पार्नुहुने रहेछ। अनि म सुनिरहेको छु हाम्रो मण्डली परिवारमा पनि कतिजना मेरो अहिलेको यो समय होइन, यो वातावरण, यो अनुकूलता नमिलेको कारण कति बिरामी हुनुहुन्छ। अनि म आफै पनि विगत दिनदेखि बिरामी भइरहेको छु। तर पनि परमेश्वरमा यदि नम्र भएर प्रार्थना गर्छ अनि उहाँलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ भने है, स्वर्गबाट आज तपाईँ र मेरो प्रार्थना उहाँले सुन्नुहुनेछ। हालेलुया है। अनि यहाँनिर भजन सङ्ग्रहको पुस्तक भजन नम्बर 51 को 17 ले चाहिँ भन्छ है, दाउदको भजन, भजन नम्बर 51 को 17 मा चाहिँ तोडिएको आत्मा नै परमेश्वरको निम्ति चाहिँ बलिदान हो। हालेलुया। अनि तपाईँ र म बिरामी छौँ, तपाईँ र म अस्वस्थतामा छौँ है, तपाईँ र मलाई समाजले इन्कार गरेको छ, तपाईँ र मलाई चाहिँ होइन परिवारबाट बहिष्कृत भइएको छ भने पनि तपाईँ नम्रसँग प्रार्थना गर्नुहोस्, परमेश्वरले सुन्नुहुनेछ। आमेन। अनि दाउदको भजनले भने चाहिँ आज तोडिएको आत्मा नै चाहिँ परमेश्वरको निम्ति चाहिँ बलिदान हुनेछ। अनि तपाईँ र म चाहिँ उहाँको निम्ति सच्चा बलिदान हुनेछौँ। अनि तपाईँ र मेरो सच्चा साँचो हृदय उहाँमा दियौँ भने चाहिँ हामी के हुनेछौँ त? स्वर्गको सन्तान हुने अधिकार हामीहरू प्राप्त गर्न सक्छौँ। हालेलुया। विशेष धन्यवाद भन्न चाहन्छु। म यो वचन बोल्न लायकको त छैन, तर मलाई आज मण्डली परिवारले विशेष गरी अगुवाजन पास्टर एल्डर च्युहरूलाई म विशेष गरी धन्यवाद भन्न चाहन्छु। आज मैले जानेको कुराहरू परमेश्वरको वचनबाट तपाईँहरूलाई सेयर गर्न पाउँदा खुसी लागेको छ। अनि हजुरहरू आफ्नो ठाउँमा धेरै साथ बस्नको निम्ति पनि सञ्चालकज्यूले पनि आह्वान गरिसक्नु भएको छ र म पनि हजुरको माझमा म एउटा बिन्ती गर्दछु, तपाईँहरू यताउता नचलिकन बस्न सक्नुहुनेछ। अनि हुन्छ, आज यहाँ कतिजना हामीहरू, मैले अघि नै यहाँ वाचन गरिसकेँ परमेश्वरको वचनबाट, तपाईँलाई मेरो हृदय कति भाव विह्वल भएको छ भने प्रभुमा प्रार्थना गर्नुहोस् है, प्रभुमा नम्र साथ प्रार्थना गर्नुहोस्, किनकि प्रभुले तपाईँ मेरो प्रार्थनाहरू सुन्नुहुन्छ। हालेलुया। अनि यता दाजुभाइहरू, अनि यता दिदीबहिनीहरू, आमा बुवाहरू हुनुहुन्छ है, तपाईँहरू मेरो परिवारमा हरेक कुराको परिस्थितिहरू नआउने होइन, हामीहरू संसारमा छौँ, संसारमा हरेक कुराहरू आउँछ है। अनि त्यहाँनिर हामीहरू हेर्छौँ भने एउटा बिउ छर्नेको दृष्टान्तलाई हामी हेर्छौँ भने होइन, आज कति मानिसहरू चाहिँ, अस्ति मैले हाम्रो पासाङ दाई चुल्यामुमा मैले वचनहरू यही मैले उहाँलाई सेयर गर्दै थिएँ कि एउटा बिउ छर्नेको दृष्टान्त, एउटा बिउको दृष्टान्तबाट मैले उहाँहरूलाई सेयर गरिरहेको थिएँ। अनि कति बिउहरू चाहिँ बाटोमा परेको छ, कति चाहिँ काँडाघारीहरूमा परेको छ है, अनि कति चाहिँ ढुङ्गेली जमिनहरू परेको छ, अनि कति चाहिँ असल भूमिमा परेको छ है। अनि त्यो काँडामा पर्नेहरूले फल दिन नसकेको छ है। अनि त्यो ढुङ्गेली जमिनका बिउहरूले चाहिँ सुकेर गएको छ खडेरीमा, बाटामा हिँडेको कति मानिसहरूले कुल्चेको छ, कति चराहरूले खाएर नष्ट भयो, त्यो खाइदिएको छ। अनि त्यस्तै नै आज विश्वासीहरूको जीवन पनि कति बाटोहरूमा परेको छ है, कति काँडाघारीहरूमा परेको छ, कति चाहिँ ढुङ्गेनी जमिनहरूमा परेको छ। अनि मैले यही उहाँहरूलाई एउटा उत्साह साथ मैले भनिरहेको थिएँ। अनि आज मण्डली सामु पनि म यो भन्न चाहन्छु, आज हामीहरू चाहिँ ढुङ्गेनी जमिनमा परेको बिउ चाहिँ कस्तो हुन्छ त? क्षणिक भरमा नै उम्रिन्छ है, अनि त्यो उम्रिहाल्छ, बढिहाल्छ, तर जब होइन जरा चाहिँ असल भूमिमा पुगेको हुँदैन, मुनिबाट चाहिँ ढुङ्गा भएपछि के हुन्छ त? खडेरी लाग्यो, पानी भेटेन भने त्यो सुकेर जान्छ। अनि बाटोमा हिँड्दै गर्दा मानिसहरूले कुल्चिन्छ, अनि त्यो असल बिउहरूले चाहिँ नष्ट हुन्छ, अनि कति चराहरूले खान्छ। अनि तपाईँले मेरो जीवनहरू पनि नि कति कुराहरू दुष्टको कुराहरूले, कति कुराहरूले हामीहरू आफ्नै होइन आफ्नै गल्तीका कारणले पनि कहिलेकाहीँ हामी त्यो अवस्थाहरूमा पुग्न सक्छौँ है। कति काँडाघारीहरूमा छन्। अनि खाँडा गाडेको चाहिँ तपाईँहरूमा हामीले संसारमा छौँ अनि संसारकै मान्छेहरूसँग हामीहरू घुलमिल भएर हामीहरू हिँडिरहेका छौँ भने हामीहरू होला सुकेर नजाउँला, नष्ट भएर नजाउँला, तर फल दिन सक्दैनौँ। हालेलुया। तपाईँहरू मेरो जीवन चाहिँ कुनै खालको होइन त्यहाँनिर उनै हुँदैन, परिवर्तन नै हुँदैन। अनि परमेश्वरमा हामीले के फलाउने त है? परमेश्वरमा हामीले के गर्न सक्ने त? तर जब हामीहरू असल जमिनमा हामीले जरा गाडेका छौँ भने हामीले असल असल फलहरू फलाउन सक्छौँ। हालेलुया। न त त्यो खडेरीले लान सक्छ, न त कुनै काँडाहरूले ढाक्न सक्छ है। त्यो खालको बिउ, त्यो खालको जरा चाहिँ तपाईँ र मैले आज गाड्नु पर्ने हुन्छ। हालेलुया। अनि तपाईँ र मेरो परिस्थितिहरू छन् भने, ती ढुङ्गे जमिनहरू छन् भने आजबाट नै ती ढुङ्गाहरू उखेलेर फालौँ। तपाईँहरूमा काँडाघारीमा परेका छौँ भने काँडाघारीहरूलाई फाड्न सकौँ। किनकि दाउदको भजनले भने चाहिँ है, आज तोडिएको आत्मा चाहिँ परमेश्वरको निम्ति बलिदान हुनेछ। तपाईँहरूमा चाहे रुन परोस्, चाहे हाँस्न परोस् है, परमेश्वरमा प्रार्थना गरौँ। तपाईँहरू मेरो प्रार्थनाहरू उहाँले सुन्नुहुनेछ। म आज तपाईँहरूको माझमा मत्तीको पुस्तकबाट, नयाँ नियम मत्तीको पुस्तकबाट, हामीहरूको टाइम धेरै गइसकेको छ। हाम्रो टाइम चाहिँ अब 15 मिनट रहेको छ, तर मलाई सञ्चालकज्यूले 30 मिनटको समय दिनुभएको छ। अब म केही समय मात्रै म लिन चाहन्छु, किनकि आज हाम्रो प्रभु भोजको सेवा पनि छ। म हजुरहरूलाई मत्तीको पुस्तक 5 अध्यायलाई म खोल्न अनुरोध गर्न चाहन्छु। यहाँनिर म मत्तीको पुस्तक नयाँ करार मत्तीको पुस्तक 5 अध्यायको 3 देखि म तल सर हजुरको माझमा म पाठ गर्नेछु। यहाँ यसरी भन्छ प्रभुको वचनले, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। हालेलुया, हालेलुया। अनि मैले चाहिँ छुलेको झुन्डमा धेरै वचनहरू म सेयर गरिरहेको छु। अनि एउटा हतोत्साहित हुने होइन, तर प्रभुमा चाहिँ एउटा आशा गर्नको लागि होइन, परमेश्वरमा होइन अघि बढ्नको निम्ति चाहिँ एउटा उत्साहित वचनहरू चाहिँ मैले दिइरहेको छु। अनि यो वचन पनि मैले विगत दिनहरूमा मैले उहाँहरूको माझमा सेयर गरेको थिएँ। आज फेरि यही वचनलाई म तपाईँहरूको माझमा सेयर गर्दैछु। अनि के भन्छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य चाहिँ तिनीहरूको हो। हालेलुया। आज कसको हो रे त? आत्मामा दीन हुनेहरू। अनि धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। जसले चाहिँ परमेश्वरको निम्ति शोक गर्छ, प्रभुको निम्ति शोक गर्छ है। आज तपाईँ र मेरो खाना लाउनुको कुराहरूमा होइन, किनकि होइन शरीरभन्दा चाहिँ लुगा फाटो लाउनु, शरीरको निम्ति लुगा चाहिँ सर्वश्रेष्ठ होइन, अथवा त्यो चाहिँ मूल्यवान होइन भन्छ वचनले है। त्यसैले आज हामीहरूको निम्ति शोक होइन, र परमेश्वरको निम्ति जसले शोक गर्दछ उनले चाहिँ सान्त्वना पाउनेछ। त्यो चाहिँ प्रेरणा चाहिँ परमेश्वरबाट हामीहरूले पाउनेछौँ। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। अनि जो चाहिँ नम्र छ, जो चाहिँ उसको आचार व्यवहारहरू चाहिँ असल छ, नम्र छ, उसले चाहिँ के पाउनेछ अरे त? अधिकार पाउनेछ। के पाउनेछ अरे त? हजुर, अधिकार भन्नुहोस् न, अधिकार पाउनेछन् है। अनि त्यो पनि पृथ्वीको अधिकार पाउनेछन्। अनि धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। जो चाहिँ धार्मिकताको निम्ति तिर्खाउँछ, जो चाहिँ भोकाउँछ है, ऊ चाहिँ तृप्त हुनेछ। हालेलुया। तपाईँ प्रभुमा प्रार्थना गर्नुहोस्। तपाईँको हृदय तृषित छ भने प्रभुले तपाईँको हृदयलाई तृप्त पार्नुहुनेछ। भोकाउने र तिर्खाउने। हामीहरू हेर्छौँ भने इजरायलीहरूलाई उजाड स्थानमा परमेश्वरले कसरी मन्ना खुवाउनु भएको छ है। हामीहरू त्यहाँ हेर्छौँ भने उनीहरूलाई मासु खान मन लागेको हुन्छ, उनीहरूले धेरै गनगन गरेको हुन्छ मोसासँग है। हामी त किन ल्यायो हौ यस्तो ठाउँमा होइन, कति गनगन गरेको छन् होइन इजरायलीहरूले, किन ल्याएको हौ, हामी मिश्रमा भएको भए त यत्रो यत्रो कराईहरूमा होइन त्यति मिठो मिठो मासुहरू खान पाउँथ्यो होला, यस्तो यस्तो मिठो मिठो खान्थ्यो होला, किन ल्याएको भनेर उनीहरूले गनगन गरेका छन्। तर मोसाले परमेश्वरसँग बिन्ती गरेका छन्। अनि त्यो छाप्रोभरि चाहिँ बट्टाइ चराहरू आएको छ। अनि त्यहाँनिर चाहिँ उनीहरूले त्यसैको चाहिँ शिकारहरू खाएको छ। अनि परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ कि भोकोलाई भोजन दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यो उजाड स्थानमा है बट्टाइ कहाँबाट आयो होला, हामीले यसो सम्झौँ त, ती बट्टाइ चराहरू छाउनीभरि आएको छन् भनेर प्रभुको वचनमा भन्छ नि है, अनि उनीहरूले तिर्खा लाग्दाखेरि पनि गनगन गरेको छन्, होइन? अनि त्यो परमेश्वरले मोसालाई एउटा लट्ठीद्वारा, होइन, त्यहाँनिर चाहिँ पानी खुवाउनु भएको छ है, मन्ना खुवाउनु भएको छ, तिर्खाउनेहरूलाई पानी दिनुभएको छ। अनि के तपाईँ र म चाहिँ आज त्यो अवस्थामा छौँ र इजरायलीहरू जस्तो उजाड स्थानमा छौँ र है? तर तपाईँ र म त आज यस्तो परमेश्वरले यस्तो राम्रो सुन्दर समयहरूमा ल्याउनु भएको छ। तपाईँ र म चाहिँ न त मन्नाको निम्ति फिक्री गर्नुपर्नेछ है, न त पानीको निम्ति फिक्री गर्नुपर्नेछ। तर तपाईँ र म जब उहाँमा प्रार्थना गरौँ, तपाईँ र म उहाँको राज्यको निम्ति तिर्खा, उहाँको निम्ति हामीहरू प्रार्थना गरौँ, आज हामीहरू तृप्त हुनेछौँ। जसरी मोसाले ती 6 लाख इजरायलीहरूलाई खुवाउँदै गर्नुहुँदाखेरि परमेश्वरसँग बिन्ती गर्नुभएको थियो, अनि त्यहाँनिर परमेश्वरले छुटाउनु भएको थियो। त्यस्तै नै तपाईँहरू मेरो जीवनमा कति गाह्रो परिस्थिति छ, कति अभावहरू छ, तर तपाईँहरू म प्रार्थना गरौँ, त्यो हामीहरूमा तृप्त हुनेछ। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। अनि यो चाहिँ जटिल कुरा हो, जसको शुद्ध हृदयहरू हुनेहरू छ, उनीहरूले चाहिँ परमेश्वरलाई चाहिँ देख्न सक्छ भन्छ पवित्र वचनले। अनि तपाईँहरूमा चाहिँ चर्चमा आउँदा चाहिँ ओहो प्रभु हालेलुया भन्ने रुई कराइरहने, तर हाम्रो जीवन चाहिँ शुद्ध हृदय छैन भने चाहिँ कहिले प्रभुलाई देख्नुहुन्न। तपाईँ यहाँनिर आएर साँचो आराधना गरेर यहाँ माथि पुलपिटमा आएर प्रभु भनेर रुनुहोस्, कराउनुहोस्, तर तपाईँको हृदय शुद्ध छैन भने तपाईँले कहिले प्रभुलाई देख्नुहुन्न। यो चाहिँ म तपाईँहरूलाई एउटा बाचासहित भन्दछु है। म बाचा गर्छु कि तपाईँले त्यो खालको हृदय लिएर आउनुभयो भने चाहिँ तपाईँले कहिले देख्नुहुन्न। यो चाहिँ म तपाईँहरूलाई घोषणा गर्दछु है। तर जसले चाहिँ साँचो हृदयबाट आफ्नो हृदय शुद्ध पारेर हेर्छ, उसले चाहिँ परमेश्वरलाई देख्छ। हालेलुया, आमेन, आमेन। अनि हामीहरू चाहिँ हामीको जीवनमा अझै शुद्ध हृदयहरू हुन बाँकी छ भने तपाईँहरू मैले हिजो पिउने कुराहरू, हिजो खाने कुराहरू, हिजो गर्ने कुराहरू, हिजो बोल्ने कुराहरू आज नम्र भएर बोलौँ है। हिजो तुच्छ बोलेर छिमेकको होइन घर त्यो छिमेकीसँग चाहिँ फलानी तेरो गाईले चाहिँ मेरो खाएको छ भनेछ भने आज चाहिँ त्यो फलानी भन्ने ठाउँमा चाहिँ हजुर तपाईँको चाहिँ यस्तो भएछ, हजुरको गाईले यस्तो खाइदिएको छ, अनि यस के पो गरौँ होला भनेर तपाईँले भन्नुभयो, त्यहीँबाट प्रभुको काम हुन्छ। हालेलुया। अनि के भन्छ है प्रभुको वचनले?